अधिक मास पर्दाखेरि 26वटा एकादशीहरू हुन्छन्। सम्पूर्ण एकादशीको महत्त्व यथावत छँदै नै छ, आफ्नो महत्त्व छ। यसमा पनि विशेष गरेर हरिशयनी एकादशीको महत्त्व शास्त्रमा विशेष बताएको छ, किनभने आजकै दिनबाट चतुर्मासको प्रारम्भ हुन्छ। यो चतुर्मास आज हरिशयनी एकादशीबाट प्रारम्भ भएर हरिबोधनी एकादशीमा गएर टुङ्गिन्छ। आजबाट भगवान विष्णु वैकुण्ठ लोकबाट रसातलमा गएर बस्नुहुन्छ भन्ने धार्मिक मान्यता रहेको छ, शास्त्रमा वर्णन गरेको छ। अनि बलिराजाको आज्ञालाई, बलिराजा भक्त थिए, उनको आज्ञालाई भगवानले टार्न नसकेर यो 4 महिना आजको दिनदेखि नै बलिराजाको दरबारमा गएर भगवान बस्नुभयो।
आज हरि भगवान नारायण चाहिँ जलसाई भगवान हुनाले अब आजबाट चाहिँ भगवानको चाहिँ शयन गर्ने 4 महिना शयन हुनुहुन्छ। शेष नागमा चाहिँ विराजमान हुनुहुन्छ भगवान हैन। अब यो आजबाट शयन गरेर हरिबोधनी एकादशीमा चाहिँ जागा हुनुहुन्छ। त्यसको सँगसँगै आजबाट तुलसी रोपिन्छ, चतुर्मास व्रत पनि आरम्भ हुन्छ आजबाट है। र तुलसी रोपेर तुलसी अब हरि परिवर्तनीमा चाहिँ कोल्टे फेर्ने भगवान नारायण, त्यसपछि हरि बोधनीमा चाहिँ जागा हुने त्यो भएपछि अनि तुलसीलाई विशेष महत्त्व मानेर हरिकै रूप मानेर नारायणकै रूप मानेर तुलसीको पूजा गरिन्छ।
आजको दिनमा चाहिँ विशेष गरेर चाहिँ तुलसी रोप्ने, तुलसी रोपेर 3 महिनाको तुलसी रोप्ने, रोपिसकेपछि भगवानको तुलसीको पूजा गर्ने, भगवान विष्णुको बुढा नीलकण्ठमा चाहिँ भिडभाड लाग्छ, बुढा नीलकण्ठ भगवानको दर्शन गर्ने, पूजा गर्ने भक्तजनहरूको एकदम भिडभाड छ। त्यस विशेष त्यस्तै नै हुन्छ।
आजको दिन भनेको विशेष भनेको आज तुलसी रोप्ने दिन। हामीले निर्जला एकादशीको दिन दल राख्यौँ र त्यस पछाडिकन ठ्याक्कै एक महिना आज निर्जला एकादशीको दिनबाट दल राखेर त्यसलाई जगाएर र आज त्यो ठाउँबाट चाहिँ आज मठमा तुलसीको मठमा सार्ने र 4 महिनासम्म त्यसलाई पूजा गर्ने शक्तिको रूपमा आफ्नो घरमा जसले तुलसी आफ्नो घरमा रोप्छ त्यसको घरमा क्षय व्यय अरू केहीले छुन सक्दैन भनेर पनि प्रमाणित छ।
को एकादशीमा तुलसीको बिउ छरिएर उमारियो, दल उमारियो। दल उमारेपछि आज रोपेर सार्ने दिन, तुलसीको मोठमा चाहिँ मोठ बनाएर सार्ने दिन। आजबाट चाहिँ विष्णु भगवान नागको उसमा चाहिँ शयन गरेर आजबाट चाहिँ के अरे कार्तिक एकादशीसम्म चाहिँ ठुलो एकादशीसम्म चाहिँ उहाँ शयन गर्नुहुन्छ। अनि उहाँले चाहिँ त्यो एकादशीको दिन चाहिँ तुलसीको मोठको पूजा गरेर विष्णुको पूजा गरेर अनि चाहिँ उहाँ जागा हुनुहुन्छ, होम आहुति गरिन्छ सम्पूर्ण तुलसीको मोठमा। अनि विष्णु भगवानले चाहिँ जसको घरमा तुलसी सारिएको छ, जसको घरमा तुलसीको मोठ छ, जसको घरमा गौमाता छन्, त्यो घरमा चाहिँ परमात्माले विष्णु भगवानले चाहिँ वास गर्नुहुन्छ।